कोटि नमस्कार शेष नारायण भगवान, कोटि नमस्कार अनन्त नारायण भगवान। बोलिए श्री अनन्त चतुर्दशी महाव्रत को जय। अनन्त संकर्षण शेषनाग भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज भाद्र महिनाको शुक्ल पक्षको अनन्त चतुर्दशी व्रत रहेको छ। आजको दिनमा भगवानको सेवा पूजा आराधना गरेर श्रद्धापूर्वक कथा मात्र पनि यदि श्रवण गर्दछौँ भने हामीलाई ठूलो फल प्राप्ति हुन्छ, अनन्त फल प्राप्ति हुन्छ भनेर कथाको धेरै ठूलो महिमा यहाँनिर वर्णन गरिएको छ। आउनुहोस्, त्यस्तो पावन कथा आज हामी जहाँबाट छौँ, जसरी छौँ, श्रद्धापूर्वक धैर्यपूर्वक यो कथालाई सुनेर, जसले गर्दा हामीलाई अनन्त फलको प्राप्ति हुनेछ र हाम्रो घरलाई शेषनागले दशै दिशाबाट रक्षा गर्नुहुनेछ, सुख शान्ति समृद्धि र सर्वसिद्धि प्रदान गर्नुहुनेछ। जसरी कथाकी पात्र शिलाको जीवनबाट, कौण्डिन्य ऋषिको जीवनबाट दुःखहरू हटेर गए, त्यसै गरी हाम्रो जीवनबाट पनि समस्त दुःखहरू हटेर जानेछन्। आउनुहोस् कथामा प्रवेश गरौँ।
ॐ गं गणपतये नमः। ॐ नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवक्ष सलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। पूर्व समयमा प्रभु परमात्मा भगवान नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले विभिन्न प्रकारका कथा वृत्तान्तहरू सुनाउँदै आइरहनु भएको छ। सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, पूर्व समयमा युधिष्ठिर नाम गरेका राजा हुनुभयो, जसले राजसूय यज्ञ गर्नुभएको थियो सारा राजाहरूलाई आफ्नो वशमा पार्नका लागि। त्यस यज्ञमा उनका जेठा बुवाका छोरा दुर्योधन पनि आएका थिए। इन्द्रप्रस्थ राज्यमा हिँड्दाखेरि जमिनमा पानीको भ्रम भयो, पानीमा जमिनको भ्रम भयो। जहाँ जमिन थियो त्यहाँ उनले आफ्नो कपडा उचालेर पानी छ कि भनेर हिँडे। जहाँ पानी थियो त्यहाँ जमिन सम्झेर उनी हिँड्दाखेरि कहीँ उनी पानीमा झमलङ्ग हाम फाल्दा भए भने कहीँ कपडा उचालेर हिँडेको देखेर द्रौपदीका साथमा सारा स्त्रीहरू यो दुर्योधनको क्रियाकलाप देखेर गलल्ल हाँसे। यही हाँसेको कारणले गर्दा मनमा डाहाको भाव भएको दुर्योधनको मनमा फेरि पुनः प्रतिशोधको भावना जाग्यो। आफ्ना मामा शकुनीका साथमा मिलेर जुवाको माध्यमबाट पाण्डवहरूको सारा सम्पत्तिलाई छल गरेर आफ्नो बनायो र पाण्डवहरूका लागि भनेर 13 वर्षको वनवास दिँदा भयो। 12 वर्ष वनवास, 1 वर्ष अज्ञातवास चाहिँ दिँदा भयो। वनमा गएका युधिष्ठिर आदि पाण्डवहरू अत्यन्त दुखित भए। यो कुरा भगवानले थाहा पाएर श्रीकृष्ण भेट्न जानुभयो। युधिष्ठिरले परमात्मासँग प्रार्थना गरे, आज बहुत दुःख पाइयो भगवान, कसको पूजा गर्ने होला, कसको आराधना गर्ने होला, के गरेर यो दुःखबाट मुक्ति पाउन सकिएला भनेर युधिष्ठिरले प्रश्न गर्नुभएको थियो। भगवानले भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, हजुरले केही गर्नु इच्छा छ भने तपाईँले के गर्नुहोस् त भने अनन्त नाम गरेको व्रत आउने गर्दछ भाद्र शुक्ल पक्षको चतुर्दशी तिथिका दिनमा। अनन्त व्रतमसेकम सर्व पापहरम शुभम, समस्त पापहरूबाट मुक्ति पाइने, सर्वकामप्रदम नृणाम, अर्थात् यो सबै प्रकारको कामनालाई परिपूर्ण गर्नेवाला, विशेष गरेर स्त्रीहरूले गर्ने यो व्रत रहेको छ। द्रौपदी पनि यही छन्, यिनले गरिन् भने समस्त तपाईँहरूका कामना परिपूर्ण हुन्छन् भन्नुभयो। तब युधिष्ठिर महाराजले भन्नुभयो, अनन्त को हुनुहुन्छ? शेषनाग हो कि तक्षक नागलाई अनन्त भन्ने वा भगवान नारायण नै अनन्त हुनुहुन्छ? सारा वृत्तान्त मलाई बताइदिनुहोस्, विधि पनि बताइदिनुहोस् भनेर जब युधिष्ठिरले प्रश्न गर्नुभयो त भगवानले भन्नुहुन्छ, अनन्त भनेको हो जसको आदि छैन, जसको अन्त पनि छैन, सुरुवात पनि नभएको, अन्त पनि नभएको, त्यो हो भनेको परब्रह्म परमात्मा हो। त्यही निराकार ब्रह्म जो संसारमा सूर्य चन्द्रमा कालगतिका रूपमा र समस्त प्राणीहरूमा हृदयमा बस्नु भएको छ, त्यो परमात्मा तिमीलाई मात्रै म भन्छु, त्यो परमात्मा मै हुँ। त्यही निराकार परब्रह्म अहिले कृष्णको रूपमा प्रकट भएको छु र यस अवतारमा मैले दुष्टहरूको विनाश गरेर साधुहरूको पालन गर्ने प्रण लिएको छु भनेर भगवानले चाहिँ आफ्नो रहस्य उद्घाटन गर्नुभयो। हे युधिष्ठिर महाराज, यस अनन्त चतुर्दशीको व्रतको विषयमा तिमीलाई मैले एउटा कथा श्रवण गराउँछु। त्यस कथाका प्रभावले तिमीले सारा कुरा बुझ्नेछौ र तिमीलाई पनि महत पुण्यको प्राप्ति हुनेछ, ठुलो पुण्यको प्राप्ति हुनेछ। भगवान भन्नुहुन्छ, आसीत पुराकृत युगे सुमन्तुर नाम वैदिज वशिष्ठ गोत्र सम्भूतः सुरूपां च भृगोसुतां। पूर्व सत्ययुगमा सुमन्तु नाम गरेका ब्राह्मण हुनुभयो, जो वशिष्ठ गोत्रमा उत्पन्न हुनुभएको थियो। उनले भृगुकुलमा उत्पन्न भएकी भृगुकी कन्यासँग विवाह गर्नुभयो। दीक्षा नाम्नी चोपयेमे वेदोक्त विधिना नृप। दीक्षा नाम गरेकी कन्याका साथमा विवाह गर्नुभयो र उनबाट शिला नाम गरेकी राम्री छोरी जन्मिन्। तर बहुत दुःख जीवनमा आयो। माता च तस्य कालेन ज्वरदाहेन पीडिता, अर्थात् तिनकी आमा अत्यन्त उग्र ज्वरो आएर मृत्युलाई प्राप्ति गरिन्। सानी छोरी छन्, आमा मरिन्। अब उनले पनि विचार गरे, छोरीलाई लालन पालन गर्नका लागि मेरो पनि बुढेसकालको सहाराका लागि एउटी त ल्याउनु पर्यो भनेर के गर्नुभयो त भने एउटी कन्यासँग विवाह गर्नुभयो। उपयेमि विधानेन कर्कशाम नाम नामतः, नामै कर्कशा भएकी एउटी सँग विवाह गर्नुभयो। तर शील स्वभाव कस्तो त भन्दा दुशीलाम कर्कशाम चण्डीम नित्यम कलहकारिणीम, दिनदिनै झगडा गर्ने, लडाइँ गर्ने, त्यही सानी भएकी छोरीलाई पालन गर्ने भनेको त पिट्ने, गाली गर्ने, अब सौतेलो व्यवहार चाहिँ गर्न थालिन्, अत्यन्त दुःख दिन थालिन्। समय बित्दै गयो। समय बित्दै जाँदा प्रभु परमात्मा भगवान के भयो त भने कन्या त्यस्तै दुःख पाउँदै हुर्किन्, खान नदिने, सुत्न नदिने, कति कति दुःख न तिनी। तर त्यस्तो भए तापनि उनी चित्र बनाउने कलामा, घरको काम गर्ने सन्दर्भमा अत्यन्त कुशल बनिन्। समय बित्दै गयो, अत्यन्त जवान भइन्। बाउलाई चिन्ता पऱ्यो, छोरीलाई कहाँ दिने होला भनेर चिन्ता गर्दै हुनुहुन्थ्यो। कौडिन्य नाम गरेका ऋषि भेटिनुभयो, उनका साथमा विवाह गरिदिन्छु भनेर वेदोक्त विधिले विवाह पनि गरिदिनु भयो। विवाह गरेर अब दाइजो साइजो थोरै धेरै दिने पनि चलन छ। अब यत्रो बाटो जान पर्ने, केही खानेकुरा त दिएर पठाउनु पर्यो भन्दाखेरि कर्कशाला भन्नुहुन्छ, हे श्रीमती, छोरीलाई बाटामा खानाका लागि केही खानेकुरा देऊ, केही धन पनि देऊ, तिमीले घरको राखन धरान सबै तिमीले गर्ने गरेकी छौ भनेर भन्नुभयो सुमन्तुले। तब कर्कशाले चिडचिडाउँदै भाँडा बजाउँदै उफ्रिँदै भन्न थालिन्, के राख्न दिनुभएको छ र यसले के कमाएकी छ र यसलाई जाँदाखेरि दिन पर्ने, धन्न धन्न बिहा गरियो त्यही त ठुलो कुरो हो भनेर भनिन्। खानै छ भने यी भाइले खाँदै छोडेको यो भात छ, यही भात लैजा बाटा खा भनेर चाहिँ पोको पारेर हातमा थमाइदिन्। यो देखेर शिला धर धरती रोएर बाको अङ्गालामा गएर रोइन् र सुमन्तु ब्राह्मण पनि अत्यन्त दुखी हुनुभयो। तब कौण्डिन्य ऋषि बेलगाडामा चढेर आफ्नी श्रीमतीलाई लिएर अगाडि बढ्नुभयो। बढ्दै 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 जाँदा यमुना नदीको किनार आयो। दिउँसोको समय थियो। त्यहाँ रातै साडी लगाएर धेरै स्त्रीहरू हिँडिरहेको देख्नुभयो। त्यसपछि शिलाले गएर को होला निनी भनेर सोधिन्, हजुरहरू को हुनुहुन्छ र के गर्नका लागि यो किनारमा आउनुभएको? यहाँ मैले देखिरहेको छु हजुरले मूर्ति बनाएर नाग बनाएर पूजा गरिराख्नु भएको छ, कसको पूजा गर्नुभएको भन्दाखेरि स्त्रीहरूले भन्नुभयो, हामीले अनन्त चतुर्दशीको व्रत गरेका छौँ, यो अनन्त चतुर्दशीको व्रत पूजा विधि हो, यही गरेका हौँ भनेर भन्नुभयो। त्यसपछि सोधिन् शिलाले, यो कसले गर्ने हो, कसरी गर्ने हो? भाद्र शुक्ल पक्षको चतुर्दशीका दिनमा यो पूजा विशेष गरेर नारीहरूले गर्ने गरिन्छ। यस दिनमा भगवान शेष नागमा सुत्नुभएका विष्णुको पूजा गर्नुपर्दछ। अनन्त भनेका उनै परमात्मा नारायण हुनुहुन्छ। उनको पूजा गरेर र हामीले मोली धागोमा 14वटा गाँठो बनाएर ती सूत्रहरूको पूजा गरेर भगवान विष्णुको शेष शय्यामा सुतेका शेषनागको पनि पूजा गरेर त्यस अनन्त सूत्रलाई पूजाका समयमा भगवानको चरणमा राखेर हरेक 14 चिज जे जे चढाउँदा पनि 14वटा सङ्ख्यामा सकभर चढाएर भगवानको पूजा आराधना गर्नु, ती सूत्रको पूजा गरेर तदस्तु दक्षिणे पुंसां स्त्रीणां वामे करे निषेध, अर्थात् त्यो पूजा गरिसकेपछि नारीहरूले देब्रे हातमा त्यो सूत्रलाई बाँध्नु भने पुरुषले त्यसलाई दाहिने हातमा बाँध्नु। पूजा गर्दाखेरि पुरुषले पनि गर्नुभयो, नारीले पनि गर्नुभयो र दुईटा राखेर एउटा श्रीमानका लागि एउटा श्रीमतीका लागि भनेर पनि बनाउन सकियो राजन। त्यस सूत्र बाँध्दाखेरि अनन्त संसार महासमुद्रे मग्नम समुभ्युद्धर वासुदेव अनन्त रूपी विनियोजयस्व यनन्त सूत्राय नमो नमस्ते। हे भगवान अनन्त, हजुरको महिमा अनन्त छ, यो अनन्त सूत्रले मलाई अनन्त फल प्रदान गरोस्, यो सूत्रलाई नमस्कार छ भन्ने भावले भगवान अनन्तको स्मरण गर्दै भगवान नारायणको स्मरण गर्दै बाँध्नु पर्दछ। यस प्रकारले यो गर्नाले समस्त मनोकामनाहरू परिपूर्ण हुन्छन्, दुःखबाट सुख पाइन्छ भनेर स्त्रीहरूले शिलालाई विधान बताइन्। अत्यन्त खुसी भएर शिला आफ्ना घरमा गइन्। श्रीमानलाई थाहा नदिकन उनले यो सारा पूजा गरिन्। गरिसकेपछि उनले आफ्नो देब्रे हातमा अनन्त चतुर्दशीका दिनमा त्यो बाँधी भइन्। बाँधिसकेपछि समय बित्दै गयो, उनका जो शत्रु बनेका थिए ती पनि मित्र बने, धनधान्य उनलाई प्राप्ति भयो, सुख पनि प्राप्ति भयो, श्रीमान पनि खुसी हुनुभयो। यसरी सारा जे जे दुःख थियो जीवनमा सारा दुःख हटेर उनको जीवनमा आनन्दै आनन्द आयो। यहाँ भनेको छ तेन अनन्त व्रतेनास्य बुभौ गोधन संकुलम गृहाश्रमं श्रिया जुष्टं धनधान्य समन्वितम। त्यस व्रतका प्रभावले उनका घरमा धनधान्य समृद्धि पनि प्राप्ति हो। समय बित्दै जाँदा एक दिन के भयो त भन्दाखेरि कौडिन्य ऋषिले देब्रे हातमा 14 गाँठा पारेको अनन्त सूत्र देख्नुभयो। त्यसपछि भने, ए तैँले मलाई बसमा पार्न त होइन, तैँले मलाई आफ्नो नियन्त्रणमा गर्न त बाँधेकी होइनस् भनेर भन्नुभयो। होइन होइन, यो त अर्कै यो अनन्त भगवानको यो चाहिँ हो, यसले गर्नाले धन धान्य समृद्धि हुन्छ भनेर शिलाले भनेकी थिइन्। कौडिन्य ऋषि को हो यो अनन्त भन्ने, कसको बाँधेकी होस्, तैँले पक्कै टुनामुना गरेकी होलिस् भनेर बहुत रिसाए। रिसाइसकेपछि के भयो भन्दाखेरि त्यो निकालेर उनले आगामा फालिदिए, लौ न नि भनेर चाहिँ के गरिन् त शिला दौडेर गएर त्यो अनन्त सूत्रलाई आगोबाट निकालिन्। यहाँ भनेको छ शिलां गृहीत्वा तत्सूत्रं क्षीरमध्ये समाक्षिपत् तेन कर्म विपाकेन शाश्रितस्य क्षयं गतः। अर्थात् दौडेर गएर उनले आगोबाट निकालेर त्यो सूत्रलाई ल्याएर दुधमा डुबाइन्, तर पनि गर्दा गर्दा पनि अलिकति जल्यो र त्यही जलेका कारणले गर्दा, त्यस पापका कारणले गर्दा उनको श्री सम्पत्ति जो प्राप्ति भएको थियो तस्य क्षयं गतः भनेको सबै नष्ट भयो, सबै दुश्मन भए, छिमेकी पनि दुश्मन भए, श्रीमान पनि जो अहिले नै दुश्मन बनेका थिए। जब घरमा पनि श्रीमान श्रीमतीको झगडा हुन थाल्यो, दारिद्रताले प्रवेश गरो। यद्यथैव गतं गेहे ततथैव पुनर्गतं स्वजनै कलहो नित्यं बन्धुभिस्ताडनं तथा। स्वजनै कलहो भनेको आफ्ना मान्छे पनि झगडा हुन थाल्यो भन्यो। अनन्तोक्षेप दोषेण दारिद्र्यं पतितं गृहे, फेरि घरमा दरिद्रता जस्तो पहिला थियो फेरि हुन गयो। र समय बित्दै गइसकेपछि कौडिन्य ऋषि पनि अत्यन्त दुब्ला पातला र अनेक रोगले ग्रसित हुन थाले। त्यसपछि एक दिन श्रीमतीसँग सल्लाह गर्नुभयो, ओहो हामीलाई यस्तो के दशा लाई पर्यो, आज के कारणले गर्दा यस्तो भयो भनेर चाहिँ कौडिन्य ऋषिले पुम्पुरामा हात हाल्नुभयो। तब श्रीमतीले भनिन्, तपाईँले अनन्त चतुर्दशीको जुन मैले डोरो बाँधेकी थिएँ त्यसको अपमान गर्नुभयो, भगवान अनन्तको उपेक्षा गर्नुभयो, त्यसै कारणले गर्दा यस्तो भएको भनेपछि ओहो हो त नि भन्ने जानेर अत्यन्त ग्लानि गर्नुभयो र दुखित भएर तपस्या गर्न जान्छु भनेर घरबाट बाहिर निस्किनुभयो, जङ्गलमा जानुभयो। तपस्या गर्दै जाँदा पनि अनन्तको दर्शन पाउन सक्नु भएन। नपाइसकेपछि उहाँले सोध्नुभयो, आँपको वृक्षलाई सोध्नुभयो, अनन्तलाई देख्नुभएको थियो, भगवान अनन्तलाई देख्नुभएको थियो भनेर सोद्धा भेटाइनन्। अलि पर जाँदा अलि पर गएर गाईलाई सोध्नुभयो, अनन्तलाई देख्नुभएको थियो? अह देखिन। अलि पर जाँदा दुईटा तलाउ देख्नुभयो जसमा कमलका फुलहरू फुलेका थिए, तिनलाई सोध्नुभयो, तर पनि देख्नु भएन। हजुरहरूलाई लाग्ला आँपका वृक्ष पनि बोल्लान्। सत्ययुगको कथा हो। सत्ययुगमा समस्त प्राणीहरू मानिसका भाँति बोल्ने गर्दथे, यो कुरालाई हजुरले जान्नु। र यसै प्रकारले जब अघि बढ्दै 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 जाँदा अत्यन्त दुखी भएर बार बार हा हा गरेर मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस् परमात्मा भनेर बार बार छाती पिटेर रोएर आफ्नो प्राण त्याग्नका लागि तयार भएका थिए। त्यही बेलामा भगवान अनन्तले वृद्ध ब्राह्मणको रूप धारण गरेर आउनुभयो।
यहाँ भनेको छ वृद्ध ब्राह्मण रूपेण इत यैहित्युवाचतम प्रगृह दक्षिणे पादो गुहायाम प्रविशेषतम। ती वृद्ध ब्राह्मणले आएर ती कौडिन्य ऋषिको च्याप्प हात पक्रेर एउटा गुफाभित्र लिएर जानुभयो। जब भित्र लिएर जानुभएको थियो त मणि माणिक्यले सुनै सुन ऐश्वर्य ऐश्वर्यले भरिएको एउटा सहर देखाउनु भयो। स्वामपुरीं दर्शयामास दिव्य नारी नरयुतां तस्यां निविष्टमात्मानं दिव्य सिंहासने शुभे। त्यहाँ उहाँले दिव्य सिंहासनमा बस्नुभएका भगवान अनन्तलाई देख्नुभयो। अनन्त नागहरूको छाता धारण गर्नुभएका, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, शेषशय्यामा बसिरहनुभएका दिव्य भगवान नारायणलाई देख्नुभयो। बोले श्री नारायण भगवानको जय। कौस्तुभेन विराजन्तम वनमाला विभूषितम। कौस्तुभमणि आफ्ना छातीमा धारण गर्नुभएको, वनमाला धारण गर्नुभएको यसो देखेपछि गदगद भए कौडिन्य ऋषि र स्तुति गर्न थाले। हे पुण्डरीकाक्ष, हे पापात्मा, पापी पापकर्मी एवं पाप सम्भवी म हुँ परमात्मा, पापोहं पापकर्माहं पापात्मा पाप सम्भव त्राहिमां पुण्डरीकाक्ष सर्वपापहरो हर। हे भगवान, म पापीलाई, म दुखीलाई हजुरको यो अवज्ञा गर्नेवाला यो दुष्टात्मालाई आज हजुरले दया गरेर दर्शन दिनुभयो, मेरो सारा पापलाई हरण गरिदिनुहोस् भनेर बार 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 प्रार्थना गरे। अब भगवान अनन्त नारायणले भन्नुभयो, हे कौडिन्य ऋषि, तिमी डर नमान, तिम्रा मनका अभिलाषा के छ भन। तब कौडिन्य ऋषि भन्दछन्, मैले सम्पत्तिमा उन्मत्त भई अनन्तको डोरो छिनाले दिएँ। त्यस पाप कर्मका फलले मेरो सम्पूर्ण सम्पत्ति नष्ट भयो। मेरा घरमा पनि बन्धुवर्गसँग सधैँ झगडा हुन्छ। मसँग केही पुरुष बोल्दा पनि बोल्दैनन्। यसै कारण महादुखी भई हजुरको दर्शनका निमित्त म वनमा आएँ। हे अनन्त, हजुरले कृपापूर्वक मलाई दर्शन दिनुभयो। मैले पाप गरेँ, त्यसको नाश जसरी हुन्छ दयापूर्वक आज्ञा गर्नुहोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर महाराज, कौडिन्यका यस्ता वचन सुनि अनन्तदेव आज्ञा गर्नुहुन्छ, तिम्रो भक्तिले म प्रसन्न छु, तिमीलाई सम्पूर्ण पदार्थ प्राप्त हुनेछ। अनन्त आज्ञा गर्नुहुन्छ, हे कौडिन्य, तिमी आफ्नो घर जाऊ र 14 वर्षसम्म भक्तिपूर्वक अनन्त व्रत गर। तिमी सबै पापदेखि शुद्ध आत्मा भई उत्तम सिद्धिलाई प्राप्त हुनेछौ। पुत्र पौत्र सम्पूर्ण प्राप्त भई इच्छा गरेको प्राप्त होला। अन्त्य अवस्थामा पनि मेरो भक्ति होला र मरण भएपछि तिम्रो मेरै पदलाई प्राप्ति गरौला। र म तिमीलाई अर्को वरदान पनि दिन्छु समस्त लोकको उपकारका लागि। जो पुरुष शिलाकृत अनन्त व्रत कथा सुन्ला, शिलाका समान अनन्त व्रत गर्ला, त्यो व्रत गरी चाँडै नै सबै पापहरूबाट मुक्त भई परम गतिलाई प्राप्ति गर्ला भनेर भगवान अनन्तले वरदान पनि दिनुभयो। र फेरि भन्नुभयो, तिमी जुन मार्गबाट यहाँ आयौ त्यही बाटोबाट आफ्नो घर जाऊ। अनि कौडिन्य ऋषि भन्नुहुन्छ, हे भगवान, मैले वनमा घुम्दा जो आश्चर्य देखेको छु, म तपाईसँग सोध्दछु, कृपा गरेर उत्तर दिनुहोस्। यो आम्र वृक्ष को थियो, गाई को थिइन् र ती गोरु को थिए, ती तलाउहरू को थिए, त्यो गधा को थियो, त्यो ब्राह्मण को थियो, सारा मलाई बताइदिनुहोस्। तब भगवान अनन्त भन्नुहुन्छ, हे कौडिन्य ऋषि, आँपको बुटो भनेको पूर्व समयका विद्वान ब्राह्मण हुन्। उनले विद्यार्थीलाई विद्या ज्ञान दिएनन्, त्यही कारणले गर्दा आज रुख हुन परेको हो। तिमीले जो गाईलाई देख्यौ ती भनेकी पृथ्वी हुन्, तिनले पूर्व समयमा बिउ चोरेकी थिइन्, त्यसै कारणले गर्दा उनी गाई हुन पर्यो। र जुन गोरु देख्यौ ती धर्मराज यमराज हुनुहुन्छ, धर्मको व्यवस्था गर्न नसक्नाले उनी गोरु हुन परेको हो। जुन तलाउ देख्यौ ती पूर्व समयमा ब्राह्मणका दुईटी छोरी हुन्। ती दिदी बहिनीले धर्म धर्म जे गरे पनि सँगै गर्ने गर्दथे। तिनले दुर्बल र ब्राह्मणलाई केही पनि भोजन आदि गराएनन्, कसैलाई पनि केही खुवाएनन् जीवनमा। त्यसै कारणले गर्दा अहिले त्यही भएर सँगै बस्ने तलाउ भएका हुन्। तिमीले जो गधा देख्यौ त्यो भनेको क्रोध हो, जो हात्ती देख्यौ त्यो भनेको मद हो, र त्यो ब्राह्मण जुन वृद्ध ब्राह्मण देख्यौ त्यो म अनन्त नै हुँ। ब्राह्मणो सावनन्तोहम गुह्याम संसार गौहरम भन्नुभयो, अर्थात् त्यो पनि मै हुँ।
यो चरित्र स्वप्न समानदेखि कौण्डिन्य ऋषि घर फर्के। कृष्णजी आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, ती कौण्डिन्य ऋषिले 14 वर्षसम्म अनन्तको व्रत गरे। अनन्तबाट आज्ञा पाए अनुसार भोग गरी मरण समयमा अनन्त भगवानको स्मरण गरे अनन्तपुरमा जाँदा भए। हे युधिष्ठिर, त्यसै प्रकारले हजुर पनि यो कथा स्मरण गरिबक्सनुहोस्। जस्तै 14 वर्षसम्म ती कौण्डिन्य अनन्तबाट आज्ञा भए बमोजिम प्राप्त भोग गरेर परमपदलाई प्राप्त भए, त्यस्तै गरी हजुरलाई पनि सम्पूर्ण मनोरथ प्राप्त होला। जो पुरुष फलको इच्छा गर्दछ सो कथासहित व्रत गरोस्। वर्षकेन तदाप्नोति कृतं साख्यानकं व्रतम् एतत्ते कथितं भूप व्रतानाम् उत्तमं व्रतम्। जसले यो व्रत सुरुवात गर्दछ एक वर्षभित्रमा त्यसलाई सारा फल प्राप्ति हुन्छ भनेर भगवानले भन्नुभयो। र यत्कृतं सर्वपापेभ्यो मुञ्चते नात्र संशय यश्रुणन्ति सततं पठ्यमानं पठन्ति ते। जसले यो कथा सुन्दछ वा सुनाउँदछ त्यसलाई पनि समस्त पापहरूबाट मुक्ति भएर अनन्त चतुर्दशी गरे बराबरको फल प्राप्ति हुन्छ युधिष्ठिर महाराज भन्नुभयो। यसरी मैले तिमीलाई सारा वृत्तान्त बताएँ। डोरो बाँध्न नबिर्सनु, डोरोको अपमान नगर्नु, शेष शय्यामा रहनुभएका भगवान विष्णुको पूजा गर्नु, आराधना गर्नु र यस दिनमा भगवानका कथाहरू सुनेर सके विष्णु सहस्र नाम पाठ गर्नु, नसके भगवान विष्णुको सहस्र नाम श्रवण गर्नु। यसरी हामीले चाहिँ यो व्रतलाई गर्नुपर्दछ। चतुर्दशीका दिनमा सके नदीको किनारमा, नत्र पनि घरमै गर्दा पनि फरक पर्दैन। घरमा पनि हजुरले पहिला चाहिँ हैन भगवान शेषनागको पूजा गर्ने र शेषनागमाथि रहनुभएका भगवान नारायणको जे जस्तो विधिले जानिन्छ भगवानलाई तुलसी पत्र फुलहरू चढाएर चन्दनहरू चढाएर आज अनन्त चतुर्दशीको दिनमा हजुरको आराधना गरे भनेर ओम नमो भगवते वासुदेवाय ओम अनन्ताय नमः भन्दै भगवानका नामहरू लिँदै श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै जे जे जस्तो जानिएको छ भगवानको पूजा गर्नु र 14 सूत्र भएका 14वटा गाँठो पारेका अनन्त सूत्र भनेर सके आफूलाई पनि सके श्रीमानका लागि पनि बनाउनु, दुईटा बनाए पनि हुन्छ। जति घरमा जजनलाई लाग्दैन मन लाउँछ त्यतिवटा हजुरले बनाउन सक्नुहुन्छ। रक्षाबन्धनको धागोमा 14वटा गाँठो पार्यो र त्यसैलाई भगवानको चरणमा राखेर पूजाको समयमा पूजा गर्यो र त्यसै दिन साँझ चाहिँ हजुरले त्यस सूत्रलाई चाहिँ धारण गर्नुहोला र यसलाई एक वर्ष अर्को चतुर्दशी आउनुभन्दा अगाडि चाहिँ हजुरले त्याग गर्न सक्नुहुन्छ। र त्याग गर्दाखेरि हजुरले फुकालेर चाहिँ अन्न वस्त्रका साथमा एकजना ब्राह्मणलाई चाहिँ यो दान गरिदिनु र उहाँ ब्राह्मणले चाहिँ लगेर कहीँ गङ्गाजीमा कहीँ होइन पवित्र स्थानमा जहाँ नदीहरूमा चाहिँ उहाँले बगाइदिनुहुन्छ। यसरी चाहिँ सिधाका साथमा हजुरले यो पुरानो त्याग्ने नयाँ चाहिँ लगाउने 14 वर्षसम्म गर्नुभयो भने सारा प्रकारका पुण्य हजुरहरूलाई प्राप्ति हुनेछन्। बोले श्री अनन्त भगवान को जय, श्री नारायण भगवान को जय, अनन्त शेषनाग भगवान को जय, नन्द सुनन्द आदि पार्षदहरूको जय, लक्ष्मीनारायण भगवान को जय, कथा सुन्ने भक्तहरूको जय, कथा नसुन्ने भक्तहरूको पनि जय।